हेलो गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई रेणुका युट्युब च्यानलमा। म आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भनेर। अनि अहिले चाहिँ बिहान कति बज्यो हो हेर्नै पर्ने हुन्छ, 7:30। मैले हिजो पनि 7:30 बजी भिडियो स्टार्ट गरेँ, आज पनि 7:30। फुल फुलिरहेछ यहाँनिर चाहिँ टक्कसँग। अनि मैले चाहिँ बिहान उठेर चारो सारो पकाएर सुँगुरलाई दिइवरिकन फेरि अर्को चारो खोज्न गएको होइन, अर्को लट चाहिँ भरेको लागि हो। अनि मैले चारो खोज्दै खोज्दै मुन्टा पनि टिपेर ल्याएको नि त, बारीतिरै चारो खोजेको। अनि त्यहाँनिर मुन्टा थियो। आमा यस्तो राम्रो मुन्टा है, ओ my God, तपाईँहरू देख्न सक्नुहुन्छ कति राम्रो छ। मलाई चाहिँ के मुन्टा साथीहरू होइन यस्तरी केलाउने टक्कैसँग, अनि त्यो मसिनो ढुट्टाएर होइन क्या, यस्तो लामो लामैवाला मनपर्छ, यस्तो वालै। त्यही भएर मैले चाहिँ मसिनो पारिनँ। अनि यसलाई चाहिँ पलात्त पाक्ने गरी कोही कोहीले पकाउनुहुन्छ नि पलात्तै, त्यस्तो होइन। मलाई चाहिँ अलिक हरियो हरियो मतलब हल्का यसरी पलात्त पाकेको होइन, टिक्क पाकेको अलिअलि यसो ओल्साउने हो। अनि यस्तो सर्लक सर्लकै सकेसम्म मनपर्छ। र दुई टुक्रा पारौँ, गाडीमा अड्किन्छ अहिले। त्यही भएर मेथी अलिक डढेन रहेछ, खैर केही छैन। अनि के हो, पन्यु छैन डाडु छैन, त्यसैले भात तिउन चलाउँछौ भनेर भन्नुहुन्छ होला। अर्को पन्यु छ क्या, अर्को भने त बाक्लो न बाक्लो, यत्रो मोटो न मोटो नि, यो चाहिँ अलिक सानो नि, मैले यही चलाउँछु क्या, यो सजिलो लाग्छ साथीहरू होइन। यसैले भात चलाउँछु, यसैले तरकारी चलाउँछु, सजिलो लाग्छ। त्यही भएर हो हरियो परियो यस्तो हरियाली। मैले चाहिँ खाना पसिसकेको छु। यहाँ चाहिँ साग, साग अरे मुन्टा, अनि हरियो खोर्सानी, अनि मुलाको अचार, अनि भात। अनि मुलाको अचारमा चाहिँ के को दानै दाना कोदो जस्तो भन्छ, तोरी क्या, तोरी साथीहरू, त्यो पिसेको हतार हतारमा त्यो कोही कोही गेडा पिसिएन छ, त्यस्तै हो। अनि के हो मुन्टा त भन्नुहुन्छ होला, मुन्टाले जिउँदै जिउँदै छ, मलाई यस्तै यस्तै मनपर्छ मुन्टा। यस्तो काँचो काँचै मलाई चाहिँ मनपर्छ नि त, मलाई पलात्त पाकेको होइन। यो मुन्टासँग यो हरियो खोर्सानीको कम्बिनेसन यस्तो मिठो मिल्छ कि साथीहरू।
अनि अहिलेको साल चाहिँ साथीहरू होइन, आँप चाहिँ आँपको अचार खानालाई हाम्रोतिर वरिपरि आँपै खासै फलेन। अचार लाउनु त के यसो काँचो टोकेर खानु पनि छैन। आँपको अचार खान पाइएन, कता टिप्न गएर खोज्न गएर अचार त खानु पर्थ्यो। साथीहरू दिउँसो भइसकेको छ। अहिले चाहिँ हामी चाहिँ गोठालो लागेको साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो भेडा बाख्राहरू, भेडा चाहिँ होइन बाख्राहरू चाहिँ हो। ल ए हेर न मकै लम्केको। ल गोठालो लागिरहेको साथीहरू होइन। आज चाहिँ मैले डोको छोडेँ साथीहरू, नत्र म जहिले गोठालो गर्दा डोको बोकिरहन्थेँ नि त। आज मैले डोको बोकिनँ, कति डोको बोक्नु वाकडिक लाग्ने होइन साथीहरू। अनि अझ बिहानै चारो अलिकति खोजेको थिएँ, अनि त्यही भएर मैले आज चाहिँ डोको नबोकिन एकदम खुल्लम खुल्लाका साथमा गोठालो आएको। अनि आज चाहिँ गोठालो चाहिँ कस्तो हुनेछ साथीहरू भने अरू बेला लगाइदिएर छोडिदिन्थ्यौँ, आज चाहिँ सकेसम्म लगभग सकेसम्म यसरी के भन्छ यिनीहरूलाई पछि पछि नै खेदेर ल्याउने भन्ने हाम्रो धारणा। है ल यो पारी लानु छ साथीहरू। ल ल मान्छे 1 बजिसकेको छ साथीहरू, 1। अनि आजभोलि चाहिँ कस्तो हुन्छ भने कतिखेर त्यस्तै घाम लागिरहेको हुन्छ, त्यतिखेर पानी पनि पर्न सक्ने सम्भावना धेरै हुन्छ। त्यही भएर सकेसम्म छिटै खोल्ने भनेको आज पनि ढिलो भइहाल्यो। त्यही हो। ल ल है ल अस्ति अस्ति भन्दा चाहिँ साथीहरू आजभोलि चाहिँ अलिक घाँस पलाइरहेको छ। अनि मैले बोलेको साथीहरू भिडियोमा चाहिँ मैले बोलेको चाहिँ म सानो स्वरले बोल्दो रहेछु क्या साथीहरू। अनि कतिपयले त अब नसुन्न नि सक्नुहुन्छ, नबुझ्न नि सक्नुहुन्छ मेरो बोली। खतरा सकेसम्म ठुलो बोल्ने कोसिसमा हो साथीहरू होइन, तर त्यस्तै हुन्छ। हाम्रो चाहिँ पुरानो अलैँची बारी हो। पहिला पहिला चाहिँ यहाँनिर अलैँची निकै नै हुन्थ्यो, तर अहिले चाहिँ अब त्यसलाई नै केलाउन स्याहार्न पर्दो रहेछ। त्यस्तो चोट भएपछि नभएपछि चाहिँ हराइसक्यो साथीहरू। पहिला चाहिँ हामीले यहाँनिर हल्का फुल्का फलाएर यसो घरमा खान हुने मसला ससला चिया सियामा हालेर खान हुने त फलाउँथ्यौँ साथीहरू होइन, फल्थ्यो, तर अहिले चाहिँ छैन। त्यही हो। अनि हेर्नु न अस्ति रोड खनेको बाटोले गर्दाखेरि यत्रो भेलबाढी आएर यहाँनिरको कुवा नै पुरिदियो नि साथीहरू। यस्तो कम त गाह्रो छ साथीहरू। अब यहाँनिर कुवै मासियो, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर आएको थियो अनि गाई बाख्राले पानी पिउने पोखरी मजासँग थियो। माथि हो एकदम ल माथि रोड खन्ने भएको अहिलेको साल होइन। के गर्नु, यता रोड पनि बाटो पनि नचाहिन हुने, नभई नहुने, ल बाटो पनि चाहिने, यता यस्तो सत्यानाश भयो हेर।
अब बर्खामा त यहाँ त हिँडिसक्नुहुन्न, बाढी आएर बाख्रा कता चराउने होला। ल ल ल ल ल है ल, सानो सानो पाठापाठीहरू पनि आइगयो क्या साथीहरू। यिनीहरू चाहिँ पानी पऱ्यो भने चाहिँ यिनीहरूको बिजोग हुन्छ त्यो बिजोग। ल ल ल ल ल, गोठालो जाँदा लाएको माया काठमाडौँ जाँदा भुलेछ। योभन्दा धेरै मिठो गायो भने चाहिँ साथीहरू कपिराइट लाग्न सक्छ। यो को हो मभन्दा मिठो गाउने भनेर अहिले फेरि ल आउन सक्छ। हल्का गफ पनि छाड्दै गरेँ नि त साथीहरू। आम्बो क्या राम्रो हावा चल्दिएको, क्या शीतल भइदिएको अरे नि त, कति धेरै शीतल। अनि आफू चाहिँ यत्रो मुठो सेउला लिएर लामखुट्टे धपाउँदै बसिरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। बहिनी चाहिँ अलिक माथि गएकी छिन्, म चाहिँ अलि यहाँ तल आएको छु यहाँ पर्खिनलाई। बाख्राहरू गएर यता होइन यता जान सक्छन् होइन, त्यही भएर हो। अनि चाहिँ यता बसिरहेछन् बाख्राहरू चाहिँ कता आउँछ हेरौँ एकछिन हेर्दै जाऊँ। भुइँ बसेरी लाएको माया निलाइलाई छुटाउ कसरी। उइ उइ। यो चाहिँ कस्तो खाले गाना हो भने साथीहरू होइन, यो त हामीले पहिला घाँस गोठालो गर्दाखेरि गाउने गाना हो होइन। घाँस गोठालो गर्दाखेरि एकदम हाम्रो मम्मीहरूले भयो, हाम्रो काकीहरूले गाउनुहुन्थ्यो क्या यस्तो गानाहरू। हामीले पनि सिकेको, हामी पनि बच्चाले बचपनमा गाउँथ्यौँ घाँस गोठालो गर्दाखेरि होइन। सागबारी साग छ सम्झेर ल्याउँदा निलाइलाई रुन मन लाग्छ। उइ उइ। तर खासमा यो गानालाई चाहिँ के भन्छ, के खालको गाना हुन्छ, मतलब के हो यो गाना चाहिँ? असारे हो कि असारे त होइन, अन्त हुन्छ नि त्यस्तो कुनै नाम होला यो गानाको, तर थाहा भएन। हामी चाहिँ यसरी गाउँथ्यौँ पहिला घाँस गोठालो गर्दाखेरि होइन साथीहरू। अनि अहिले चाहिँ मच्छर धपाउँदै गाइरहनु परेको छ। जङ्गलमा बेग्लै भाइ चराचुरुङ्गीको चिरबिर होइन। अलिकति के प्रब्लम भएको भने मच्छरले खाएर हो क्या, समस्या चाहिँ त्यहाँ हो क्या साथीहरू, मच्छरले खाएर त्यो सबै खान्छ कि। अनि रक्तदान गर्न आयो भन्छु नि म, त्यही हो जङ्गलमा आजभोलि त। आम्बो क्यामेरामा कैद हुँदैन होला यिनीहरू, कम्ती सानो सानो कम्ता थुप्रो छैन, क्यामेरामा देख्दैन क्या यिनीहरू। कुरीहरू फेरि यस्तो क्या साथीहरू, त्यो हाम्रो गाउँघरमा चाहिँ अलिक पहाड साइडमा चाहिँ कस्तो खालको मच्छर हुन्छ भने अलिक मसिनो मसिनो चखिलो टोक्ने खालको क्या साथीहरू होइन। त्यो तराईतिर मधेसतिर त मच्छर कस्तो हुन्छ भने ठुल्ठुलो हुन्छ, अनि त्यसले टोक्छ अनि पछाडिमा चाहिँ चिलाउँछ नि त। अनि यहाँकोले त फेरि ज्यान चाहिँ मसिनो हुन्छ, यस्तो चखिलो टोकिदिन्छ, यस्तो चखिलो टोकिदिन्छ। ओ my God, कुरै छैन, कुरै होइन साथीहरू होइन। मलाई चाहिँ आज चाहिँ अघि यहाँ आगोले पनि पोल्यो नि त, यत्रो आगो टाँसिएर पोलिदियो मलाई चाहिँ। हात पनि यस्तै छ हेर्नु त, हात गाउँघरमा काम गर्नेको हात। म कहिले नङ पालिस लाउँदिनँ साथीहरू होइन। मैले चाहिँ त्यो आमाको त्यहाँ थिएँ, अनि आमाको एउटा नङमा लगाइदिएको हेर्नु न है, नङ पनि कति फोहोर कति नराम्रो हुन त गाउँघरमा काम त्यस्तै हुन्छ, त्यो भइहाल्छ। तर पनि हातहरू पनि मेरो राम्रो छैन, अब कस्तो हुन्छ यस्तो हुँदो रहेछ। अब हुन त फेरि औँला हात खुट्टा सबै राम्रो हुने मान्छे कामै नगर्ने भन्ने हुन्न, तर यस्तो हामी चाहिँ बच्चैदेखि एकदम हार्ड कामहरू आफ्नै बलले भ्याउने गाडी त्यो हुँदैन, त्यस्तो कामहरू गरेको क्या सानैदेखि, त्यही भएर त्यस्तो भएको होला जस्तो पनि लाग्छ। हातहरू मेरो चाहिँ खुट्टा चाहिँ नर्मली राम्रै छ, ठिकै छ, औँलाहरू सानो सानो ठिकै छ। यो हातको औँलाहरू चाहिँ अब यो यस्तो हुन्छ नि त, बच्चैदेखि यस्तो हार्ड कामहरू यस्तो त्यो चलाइराख्ने यताउति गरेर त्यो सबै तन्केर यस्तो हो कि के के भयो थाहा छैन। तर फेरि हात यस्तो हुने मान्छे त्यो काम गर्ने अरू नगर्ने भन्ने त्यस्तो होइन, तर के भएको यस्तो भएको छ, यस्तै छ साथीहरू होइन। सो त्यही हो, दिनहरू चाहिँ यस्तै बितिरहेको छ।
देख्नुभयो साथीहरू, यसले मलाई चप्काइरहेको देख्नुभयो, यति सानो छैन हौ, यसले यस्तो चक्कीले टोक्छ नि, खेदाइदिएको हो। मच्छरले गाह्रो मार्ने रहेछ। कतितिर खेद्नु हो फेरि, खुट्टातिर खेद्ने हो कि हाततिर, यत्तिको चलिराख्दा नि खाइरहन्छ। अनि झ्याउकिरी यहाँनिर के कराएकै कराएकै छ, याउ याउ गरिरहन्छ। यहाँ पारी चाहिँ अहिले भर्खर बाख्रा ल्याउनु हुँदैछ, बहिनीहरूले चाहिँ भर्खर ल्याउँदैछिन् बाख्रा। हाम्रो बाख्रा निस्क्यो साइली, बाख्रा निस्क्यो त्यहाँ। अञ्जना, पारी हाम्रो बाख्रा देख्दैछ। ए ल ल, कस्तो शीतल छ, घरिघरि घाम पनि छ। म चाहिँ त्यहाँनिर बसेँ दिनभरि एकछिन चाहिँ शीतलमा अहिले चाहिँ अलि माथि जानु लाग्यो। ओइ बाख्रा गयो है गाइजहरू, क्या आनन्द आइरहेको, यस्तै शीतल ठाउँमा मनपर्छ क्या, यस्तो रमाउनु मन लाग्छ जङ्गलमा पनि। तर कस्तो हुन्छ भने मलाई डर लाग्ने, बाघले खान्छ। सरी, त्यसो भन्नुहुन्न जङ्गलमा। ल ल ल ल ल, साइली साइली, अलिकति हिँड्नु बित्तिकै फटाक्कै खुट्टा गल्ने चाहिँ मेरै मात्र होला। दाजु तिमी कहाँको म कहाँको? ल आइज ल ल, त्यता होइन गाइजहरू, कता हो? क्या शीतल हावा आइदिरहेको। अम्बो, परतिर छिर्यौ साइली, बाख्रा छिर्यौ परतिर। ए ल ल ल ल, ए किन मर्ने गरेर कराउँछ खसी? यता भुपेमाहरूको मात्रै छ, हाम्रो एउटा खसी छ त्यहाँ। खसी हाम्रो ऊ गयो, यता तलतिर अञ्जनाहरूको छ। कति आनन्द हावा चल्दिएको। हो यस्तो हावा चल्यो भने मच्छरहरू पनि उडाउँछ नि त अब है, अनि सेउला गरिरहनु हुँदैन। हावा हुरी पाउन आँट्यो क्या साथीहरू। यता त कालो न मैलो भएको छ त है। रुखको सबै पातहरू झर्दैछ। म चाहिँ यस्तो हेर्दैछ माथिबाट टापा केही छिर्यो भने त गाह्रो हुन्छ त। ल ल ल ल आइज। त्यो मान्छेहरू चाहिँ कता गयो यहाँनिर बाख्राहरू?
यहाँबाट त क्या राम्रो भ्यू पो देखिदियो त साथीहरू होइन। हाम्रो घर ऊ त डाँडा मात्रै हो हाम्रो घर, यस्तो राम्रो पो देखिदियो त है साथीहरू। बाख्राहरू चाहिँ यता कहाँ छिरेको छ, कहाँ छिरेको छ, क्या दामी हावा चल्दिएको, रुखहरूले सुई सुई हल्लिरहेको अरे नि त। ओ my God, oh my God. ल ल ल तिमीहरूलाई यता छिर्नु त नपाई, यता छिर्यो भने डाइरेक्ट जान्छ उता। हे हुइ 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 हुइ, है आयो है ढुङ्गा, ल है गोली बारुद आयो। ल ल आइज, ए गर्छ त, ल आइज। ल है कता कता छ बाख्राहरू। म चाहिँ अरू बेला जता जहिले चारो खोज्ने ठाउँ भनेको ऊ त्यो त्यहाँदेखि तलतिर झर्थेँ जहिले, तल कुर्सी भएर त्यो बारीमा निस्किन्थेँ, डाँडै डाँडा निक्लिन्थेँ, अनि निक्लेर यस्तो तेर्सो आइदिन्थ्यो हाम्रो घर। तपाईँहरूले देख्न सक्नुहुन्छ ऊ त्यहाँनिर फुपू र दिदी गोठालो गरिरहनु भएको छ। त्यो गाई गोरुहरू हो चरिरहेको कालो कालो। मान्छेहरू नि हुनुहुन्छ गोठालीहरू। यति टाढोबाट त्यति धेरै राम्रो देखिएन होइन। त्यो चरिरहेको गाई गोरु हो। ऊ त्यहाँनिर गोठाले दिदी उभिरहनु भएको छ उति। यस त्यति टाढो। फाइनली साथीहरू 4:30 भइसकिसक्यो होइन। बाख्राहरूको अत्तो पत्तो छैन। त्यहाँ दुई चारवटा त्यहाँनिर छन्, अनि पल्लो डाँडामा बुइनी झर्दैछन्, त्यहाँ कतिवटा छ। जम्मा जम्मै बाख्राहरू हामीले 28वटा घर पुऱ्याउनु पर्ने हो होइन। 28वटा ल्याएको बान्टा बुन्डु घरमा छ पान्टा पुन्टीहरू होइन। अनि त्यति बाख्रा छैन, 10वटा पनि होला छैन। झन् आज नै बाख्राहरू कस्तो भने आफ्नै मर्जीले चराएर ल्याउँ, पछि पछि खेदेरै भनेको होइन न, झन् आजैको होइन। कस्तो यस्तो छोडिदिँदाखेरि चाहिँ यिनीहरू कतिखेर मन लाग्यो त्यतिखेर राति आइदिन्छ क्या साथीहरू। अनि त्यही भएर आज चाहिँ अलिक छिटै ल्याउने गरी लैजाऊँ त भनेर पछि पछि खेद्न कहाँ पछि पछि सक्नु, यस्तो घारी छ यस्तो my God, यस्तो यस्तोमा छिरेर म चाहिँ बल्ल बल्ल त्यहाँबाट झरेँ, यहाँ बसिरहेको। अनि खुट्टा भन्नुहुन्छ भने त कति घाउ छ घाउ सबै कोरेर ढुङ्गाले लागेर कस्तो विरक्त लाग्दो जिन्दगी भइरहेछ। मलाई चाहिँ एकदम बबाल तिर्खा लागिरहेछ। म चाहिँ यहाँनिर घारीमा छु, त्यो झ्याउकिरीहरू कराइरहेको छ, किरी किरी। जस आज चाहिँ जङ्गलमा चाहिँ यस्तो मिठो हावा चल्दियो क्या, त्यही खुसी हो साथीहरू होइन। आनन्द अहिले नि शीतल हावा चलिरहेछ, मन्द मन्द होइन, रुख पातलोहरूले हल्लिरहेछ। बाख्राहरू हरायो हरायो, ठुलो खसीहरू त्यहाँ तल आयो, खसीहरू यता यहाँसम्म झारेको थियो, कहाँ गयो गयो ल गाह्रो भयो, कहाँ गएछ त, ऊ त्यहाँनिरसम्म त झारेको थियो। के भइछ बाख्रा हरायो, खसीहरू हरायो, कता चाहिँ गयो। फाइनली साथीहरू रात परिसक्यो, बाख्राहरू पनि लगभग लगभग सबै भेला भइसक्यो होला मेरो विचारमा चाहिँ। आइसक्यो, ए मऱ्यो, आइसक्यो, रात पनि परिसक्यो। भाइहरूको पनि ल्याउँदैछन्, हाम्रोभन्दा पछि लिएका हो। यहाँ त जङ्गल खतरा भ्रमण हो होइन, सबै झोरहरूले कोरेर सुन्काहरूले। अनि चाहिँ प्लास्टिक फोनको सेफ्टीको लागि पानी पऱ्यो भने फोन प्याक गर्न पाइन्छ नि त, त्यही भएर। ल ल ल ल ल ल, यो त हाम्रो बाख्रा होइन, माथि दिदीहरूकै भाइहरूको रहेछ। कति कराएको नक्कली। अनि बहिनी चाहिँ पछाडि चाहिँ पानी खाँदैछिन्, म चाहिँ खाइनँ, अघि तल खोलामा खाइहेरेको। मलाई चाहिँ त्यो सानो पातबार जस्तो खाना उयो लाग्छ क्या, घट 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 त्यो बोतलबाट गिलासबाट भयो मात्रै। अनि अस्ति चाहिँ हाम्रो बोतलहरू सबै बाढीले उडाइदिएछ कता, अनि खाएन। साथीहरू आजको हाम्रो भिडियो चाहिँ यस्तै भयो, रमाइलो पनि भयो, कष्टकर पनि भयो। साथीहरू सबै मिसेको भयो। यसको त जिप्रो थुत्नुपर्ने, जिप्रो थुत्नुपर्ने तेरो जिप्रो त ले भयो साथीहरू। अनि आजको हाम्रो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि हेरिसकेपछि चाहिँ आफूलाई लागेको मनका कुराहरू चाहिँ कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई। बाटो पनि हेर्नुपर्छ नि त, अहिले फेरि गुल्टिन्छ।